बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। उत्तरी छिमेकबाट महत्त्वपूर्ण पाहुना अर्थात् चिनिया राष्ट्रपति सी जिनपिङ 21 घन्टे नेपाल बसाइसहित चीन फर्कनु भएको छ। आफ्नै विमानसहित आउनुभएका चिनिया राष्ट्रपतिको यो भ्रमण पछिल्लो 23 वर्षपछिको उच्च भ्रमण हो। 15,000 सुरक्षाकर्मीले पछिल्लो केही दिन काठमाडौँलाई नियन्त्रणमा लिए। नेपाल सरकारको एउटै लक्ष्य थियो कि चिनिया राष्ट्रपतिलाई नेपाल भ्रमण गराउने। सुरुमा 9 घण्टा नेपाल स्टेमा आउने भनिएका चिनिया राष्ट्रपति पछि 2 दिन अर्थात् 20 घण्टा र नेपाल आएपछि थप 1 घण्टा 21 घण्टा बिताएर जानुभएको छ। केपी शर्मा ओली सरकारको एउटा कूटनीतिक कोसेढुङ्गो बनेको छ चिनिया राष्ट्रपतिको भ्रमण। 18 सहमति र सम्झौतामा हस्ताक्षर भएका छन्। 2वटा लेटर अफ एक्सचेन्जका सहमति बनेका छन्। नेपालीको सपना हो रेल, केरुङ रेलको सम्भाव्यता अध्ययनमा चीन तयार भएको छ। आजसम्म हामीले लेख्दै आएको, पढ्दै आएको र पढाउँदै आएको नेपालले भूपरिवेष्टित राष्ट्रबाट संसारकै दोस्रो ठुलो शक्तिको आगमनपछि फरक परिचय बनाएको छ। अब नेपाल भूजडित राष्ट्र बनेको छ। सरकार, नेपाल कम्युनिस्ट पार्टी र चिनिया शक्ति अर्थात् उदाउँदो उत्तरको विरोध गर्नेहरूको सबै गरम मसला फिक्का भएका छन्। यसपटक 2 दिने नेपाल भ्रमणमा आउनुभएका चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा भएको उच्च स्तरीय वार्तामा 20 बुँदे सम्झौता भएको छ। सम्झौताको मुख्य पाटो हो नेपालीको सपना रेल र रेल सम्भाव्यता अध्ययनका लागि चीन तयार।
चीनका राष्ट्रपति सी जिनपिङ र नेपालका प्रधानमन्त्री केपी ओलीबीच द्विपक्षीय औपचारिक वार्ता सम्पन्न भयो। वार्ता पश्चात चीन र नेपालबीच 20 बुँदे सहमति र समझदारीमा हस्ताक्षर भएको छ। राष्ट्रपति सी र प्रधानमन्त्री ओलीले संयुक्त पत्रकार सम्मेलन गरेर सहमतिका बुँदाहरू सार्वजनिक गरियो। दुई दिने नेपाल भ्रमणमा आउनुभएका चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा भएको उच्च स्तरीय वार्तामा 20 बुँदे सम्झौता भएको हो। नेपाल र चीनबीच विकास तथा आपसी सम्बन्ध विस्तारसँग जोडिएका विषयमा सहमति तथा सम्झौता भएको बताइएको छ। रेल सञ्जाल निर्माण, पर्यटन प्रवर्धन, टोखा छहरे सुरुङ मार्ग, 4वटा सामुद्रिक र सुक्खा बन्दरगाह जोड्ने, सड़क मार्ग तथा पूर्वाधार, ऊर्जा, रेलवे, सूचना प्रविधिको विस्तार गर्ने सहितका बुँदामा सहमति भएको जनाइएको छ। काठमाडौँ महानगरपालिका र नान्सी शहर तथा बुटवल उपमहानगरपालिका र सियान शहरबीच भगिनी सम्बन्ध स्थापना गर्ने सम्झौता पनि भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङको औपचारिक भ्रमणलाई लक्षित गरी नेपाल र चीन सरकारबीच 20 बुँदामा द्विपक्षीय समझदारी भएको छ। दुई देशबीचका राष्ट्रपति बीचको 1-to-1 वार्तापछि काठमाडौँमा रेल ल्याउने विषयमा सम्भाव्यता अध्ययन गर्ने द्विपक्षीय समझदारी भएको हो। राष्ट्रपति सीको भ्रमणका क्रममा सीमा व्यवस्थापन प्रणाली, शासन क्षमता अभिवृद्धिमा समन्वय तथा आदान प्रदान, आपराधिक विषयहरूमा पारस्परिक कानूनी सहायता, नेपाल र चीनबीच सगरमाथा र झुमुलाङमा संरक्षण समन्वयबारे हस्ताक्षर भएको छ। दुई देशबीच नेपालको राष्ट्रिय योजना आयोग र चीनको राष्ट्रिय विकास आयोगबीच लगानी एवं उत्पादनशील क्षमताका प्रमुख आयोजनाहरू प्रवर्धन गर्ने, छेङदुमा नेपालको महावाणिज्य दूतावास स्थापना गर्ने, काठमाडौँ महानगरपालिका र चीनको नानजिङ र सियान शहर तथा नेपालको काठमाडौँ र बुटवल बीच भगिनी शहरको सम्बन्ध स्थापना गर्ने, नेपालको स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र चीनको परम्परागत चिनिया ओखतीको समन्वय गर्ने सम्झौता भएको छ। नेपालको गृह मन्त्रालय र चीनको आपतकालीन व्यवस्था मन्त्रालयबीच विपद जोखिम न्यूनीकरण तथा आपतकालीन प्रतिक्रिया दिने, नेपालको महान्यायाधिवक्ता कार्यालय र चीनको सुप्रिम पिपल्स प्रोसेक्युरेटर बीच साझेदारी गर्ने, नेपालको त्रिभुवन विश्वविद्यालय र चीनको कन्फ्युसियस इन्स्टिट्युट बीच सम्बन्ध कायम गरी त्रिभुवन विश्वविद्यालयमा कन्फ्युसियस इन्स्टिट्युट स्थापना गर्ने, नेपालको कृषि विभाग र चीनको भन्सार प्रशासन बीच नेपालबाट चीनमा अमिला फलको निर्यातका लागि वनस्पति स्वास्थ्यका मापदण्डहरूको प्रोटोकल तयार पार्ने लगायतका विषयमा सम्झौता भएको छ। व्यापारमा संयुक्त कार्य समूहको स्थापना, नेपालमा चीनको सहयोगमा निर्मित भूकम्प मापन संयन्त्र हस्तान्तरण, नेपालको अर्थ मन्त्रालय र चीनको वाणिज्य मन्त्रालयबीच लगानी समन्वय, नेपालको अर्थ मन्त्रालय र चीनको अन्तर्राष्ट्रिय विकास समन्वय, सीमा सुरक्षा उपकरण तथा कार्यालय उपकरणका लागि एक्सचेन्ज अफ लेटर र उपत्यकामा चिनिया सहयोगका महानगर खानेपानी आपूर्ति सुधार परियोजनाको सम्भाव्यता अध्ययनका लागि माइन्युट अफ मिटिङ गर्ने सहमति भएको हो।
हामीसँग उत्पादन छैन, रेल केका लागि? यसो भन्ने बुद्धिजीवीहरू अब नभन्नुहोला नेपालमा रेल सम्भावनै छैन। जनताले जवाफ दिनेछन् नि फेरि नराम्ररी। थप चर्चा अघि विश्राम। लामो समयको राजनैतिक सङ्क्रमणपछि विकासको फड्को मार्ने प्रयास भइरहेका बेला छिमेकी देश चीनको उच्च तहका व्यक्तिको आगमनले नेपालीमा आशा जगाएको छ। नेपाली सपनाको रेलमार्ग, जलमार्गदेखि विभिन्न ठूला आयोजना सञ्चालनमा चीनको आर्थिक र जनशक्ति सहयोग हुने 20 सहमति सम्झौताले सम्भावनाको रक्त सञ्चार पनि गराएको छ। सन् 1996 अर्थात् 23 वर्षअघि चीनका राष्ट्रपति जियाङ जेमिनले नेपाल भ्रमण गर्नुभएको थियो। सन् 2003 सम्ममा शासन सत्तामा रहनुभएका जियाङ जेमिनपछि चीनको उच्च स्तरको भ्रमणको स्वागतमा नेपाल आकुल व्याकुल नै भइरह्यो सन् 2019 सम्म। र दोस्रो कार्यकालका लागि राष्ट्रपति भएका सी चिनफिङ भारत भ्रमण क्रममा बास बस्ने गरी नेपाल आउनुभयो शनिबार अपराह्न। दुई दिने राजकीय भ्रमण थियो चिनिया राष्ट्रपतिको। आइतबार 2 बजेसम्म सी नेपालीको विदाई ग्रहण गरिरहनु भएको थियो। नेपाली जनमनले दिएको न्यानो स्वागत, सम्मान र विदाईले संसारभर एउटा सन्देश दिएको थियो कि नेपालले कूटनीतिक क्षेत्रमा फड्को मारिरहेको छ, सुरक्षा अवस्था मजबुत पनि छ। नेपाल बसाइको 21 घण्टामा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिम्सिना, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपाका सचिवालय सदस्यसँग पनि सीले भेट गर्न भ्याउनुभयो। चीन जानु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै सरकारले चिनिया राष्ट्रपति सी चिनफिङलाई गार्ड अफ अनर उपाधि प्रदान गरेको थियो। सीको सुरक्षाका लागि चारवटै सुरक्षा निकायका 15,000 भन्दा बढी सुरक्षाकर्मी खटिएका थिए। चिनिया राष्ट्रपति सीको बसाइका लागि सोल्टी होटलका 280वटा कोठा बुक भएका थिए। काठमाडौँ दुलैझैँ सिँगारिएको थियो। स्वदेश प्रस्थान अघि चिनिया राष्ट्रपति सी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच 15 मिनेट भेट भयो। 23 वर्षपछि भएको चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणले सरकार, नेपालका राजनैतिक दलदेखि सर्वसाधारणमा समेत उत्साह जगाएको छ।
लामो समयको राजनीतिक संक्रमणपछि विकासको फड्को मार्ने प्रयास भइरहेका बेला छिमेकी देश चीनको उच्च तहको व्यक्तिको आगमनले नेपालीमा आशा पनि जगाएको छ। नेपाली सपनाको रेलमार्ग, जलमार्गदेखि विभिन्न ठूला आयोजना सञ्चालनमा चीनको आर्थिक र जनशक्ति सहयोग रहने 20 सहमति सम्झौताले सम्भावनाको रक्त सञ्चार पनि गराएको छ। नेपाल र चीनका अधिकारीहरूबीच 18 समझदारी पत्र र 2 लेटर अफ एक्सचेन्जमा हस्ताक्षर भएको छ।
建设、交流合作的谅解备忘录。
Treaty between Nepal and Iran on the establishment of Confucius Institute at Tribhuvan University.
下面想请国宴席大使与尼泊尔外交部常秘达哈尔。
जाँदा जाँदै राष्ट्रपति सीले भन्नुभएको छ, कम्युनिस्ट पार्टी अनुशासनमा प्रतिबद्ध हुनुपर्छ, जनतासँग सधैँ जोडिरहनुपर्छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले समेत चिनिया राष्ट्रपतिको नेपाल भ्रमणलाई सकारात्मक मानेको छ। यस्तै राजपा नेपालले पनि सकारात्मक रहेको प्रतिक्रिया दिएको छ। थप चर्चा अघि विश्राम। करिब 2 दशकपछि चीनबाट भएको उच्च स्तरीय राजकीय भ्रमणले प्रधानमन्त्री केपी ओलीको राजनैतिक छवि झनै चुलिएको छ। विभिन्न प्रयासका बावजुद पनि हुन नसकेको चीनको उच्च स्तरीय भ्रमणको टुङ्गो लागेसँगै प्रधानमन्त्री ओली सरकारको कूटनीतिक सफलतामा कोसेढुङ्गा थपिएकै थियो।
करिब 2 दशकपछि चीनबाट भएको उच्चस्तरीय राजकीय भ्रमणले प्रधानमन्त्री केपी ओलीको राजनैतिक छवि झनै चुलिएको छ। विभिन्न प्रयासका बावजुद पनि हुन नसकेको चीनको उच्चस्तरीय भ्रमणको टुङ्गो लागेसँगै प्रधानमन्त्री ओली सरकारको कूटनीतिक सफलतामा कोसे ढुङ्गा थपिएको थियो। भ्रमणको सफलता र नेपालको हितमा भएका सहमति सम्झौताले प्रधानमन्त्री ओली र उहाँ नेतृत्वको सरकारको प्रतिष्ठामा वृद्धि भएको छ। हरेक विषयमा आफ्नो अडानमा अडिग मानिएका प्रधानमन्त्री ओलीको कार्यकालमा भएको चिनिया राष्ट्रपतिको भ्रमण सफल हुनुलाई नेपालको ठूलो कूटनीतिक सफलताका रूपमा हेर्न थालिएको छ। भूकम्पका समयमा भारतले लगाएको नाकाबन्दी विरुद्ध अविचलित रहेर चर्चा कमाउनु भएका प्रधानमन्त्री ओलीको सक्रियता कूटनीतिक सम्बन्ध विस्तार र अन्तर्राष्ट्रिय सम्बन्ध सुधारमा पनि त्यत्तिकै केन्द्रित देखिन्छ। नेकपाको सरकार बनेपछि छिमेकी मित्र राष्ट्र भारत, चीनसँगै युरोपियन मुलुकहरू बीचको सम्बन्धमा पनि निकै सुधार आएको परराष्ट्रविदहरू बताउँछन्।
सी जिनपिङको भ्रमण चाहिँ नेपालमा गराउनुपर्छ भने धेरै मेहनतहरू भएका थिए। यसको महत्त्व केमा पनि छ भने दुईटा कम्युनिस्ट पार्टीको बिचमा जुन एउटा भाइचारा सम्बन्धको रूपमा अगाडि बढेको छ, त्यो चाहिँ मलाई लाग्छ धेरै ठुलो महत्त्वको कुरा हो। दुईटा कम्युनिस्ट पार्टीहरू नजिक आउनु भनेको नेपालको स्थायित्वको लागि, नेपालको सहकार्यहरूको लागि, नेपालको समृद्धिको लागि सबै कोणबाट चाहिँ त्यो राम्रो कुरा हो।
त्यसो त प्रधानमन्त्री ओली अघिका सरकारले पनि चीनबाट उच्चस्तरीय भ्रमणको प्रयास नगरेका होइनन्। विभिन्न प्रयास र कोसिसबाट पनि सफल हुन नसकेको चीनको उच्चस्तरीय भ्रमण केपी ओली सरकारकै पालामा भएको छ। विश्वकै ठूलो आर्थिक शक्ति राष्ट्रको परिचय बनाएको चीनबाट भएको उच्च स्तरीय भ्रमण ऐतिहासिक बनेको छ।
सबैको एउटै धारणा के छ भने यो अत्यन्त महत्त्वपूर्ण भ्रमण हो, यो ऐतिहासिक भ्रमण हो र यो भ्रमणले दुईटा मुलुकका बीचमा एउटा सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र नेपालले एउटा विश्वासको वातावरण, किनभने चीन अब महाशक्ति राष्ट्रका रूपमा उदाइरहेको छ, महाशक्ति राष्ट्रको रूपमा उदाइरहेको त्यो मुलुकसँगको आफ्नो सम्बन्धलाई यस्तो किसिमको भ्रमणबाट एउटा उच्चस्तरीय संवाद जुन हुन्छ त्यो संवादका माध्यमबाट विश्वासको वातावरण तयार गर्न सक्नुपर्छ।
तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको एकीकरण गराएर स्थिर सरकार निर्माण गराउन महत्त्वपूर्ण भूमिका खेल्नुभएका प्रधानमन्त्री ओलीको कूटनीतिक सम्बन्ध सुधारको प्रयासले नेपालको गरिमा वृद्धि भएको छ। चिनिया राष्ट्रपतिको भ्रमणका क्रममा सरकारले एकपक्षीय मात्र नभई विपक्षी दललाई पनि साथ लिएर महत्त्वपूर्ण साझेदारीहरू गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति सीसँग 1-to-1 वार्ता गर्नुभएको छ। त्यति मात्र होइन, विपक्षी दलहरूले समेत सीको भ्रमणको खुलेर प्रशंसा गरेका छन्। नयाँ नाकाहरू खुलाउने सहमतिले व्यापारमा वृद्धि हुनेछ।
साथै नेपालले विश्वका शक्तिशाली व्यक्तिहरूलाई सुरक्षा दिन सक्दैन भन्ने खालका गलत भ्रम समेत राष्ट्रपति सीको भ्रमणले अन्त्य गरिदिएको छ। यातायात, कनेक्टिभिटी, सीमा सुरक्षा, अर्थ, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा भएका द्विपक्षीय समझदारीले सरकारले सोचेको जस्तो समृद्ध मुलुक निर्माणमा सहयोग पुग्ने विश्वास गरिएको छ। 23 वर्षपछि चीनबाट भएको उच्चस्तरीय भ्रमणले नेपाल र नेपालीलाई गर्व गर्ने स्थान दिएको छ।
23 वर्षपछि नेपालले ओछ्याएको रेड कार्पेटमा सफारीपछि चीन एउटा असल मित्रका अलावा अब नेपालको विकासे ढोकाका लागि राम्रो साझेदार पनि भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले भन्नुभएको छ, हामी जे बोल्छौँ पुरा गर्ने गरेका छौँ। र चिनिया राष्ट्रपतिले यो पनि भन्नुभएको छ, जनतासँग जोडिनुपर्छ कम्युनिस्ट पार्टी। नेपालमा 2/3 कम्युनिस्ट पार्टीकै सरकार छ। सरकारले बाँडेका कैयौँ सपनालाई हावादारी भन्नेहरू पनि छन्। त्यति मात्र होइन, असम्भव सपना बाँडेको भन्नेहरू पनि छन्। चीनका राष्ट्रप्रमुख आउँदैनन् पनि भनेका थिए, तर चीनले नेपाललाई दिएको सपनामा नेपालले गतिलोसँग योजना बनाएर अघि बढ्ने हो भने समृद्धि हाम्रै पालामा भन्ने कोही कोहीको नारा सबै नेपालीले साकार भएको अनुभूत गर्न पाउनेछन्। अब जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.